79 दिने बैठक, ब्रेन ट्युमरको बिरामीलाई नुरानी तेलको मालिस, स्थायी कमिटी बैठकभरको नाटकीय वृत्तान्त। दाउपेच, षड्यन्त्र, धोका, अविश्वास र अहंकार नेपाल कम्युनिस्ट पार्टी नेकपा नेताहरूको डीएनएमै थियो। त्यसबाट मुक्ति पाउन कसैलाई सजिलो थिएन। 10 असार 2077मा सुरु भई 26 भदौमा सकिएको स्थायी कमिटी बैठक अवधिमा भएका घटनाक्रमले पार्टीको राजनैतिक संस्कार राम्रैसँग उजागर गर्यो। मुलुक कोभिड-19को महामारीले थिलथिलो थियो। सरकारले जनअपेक्षा अनुसार सेवा दिन सकिरहेको थिएन। संघीय सरकार गफाडीहरूको झुण्ड जस्तो थियो। प्रधानमन्त्री केपी ओली महामारीको विकराल सङ्कटमाथि दैनिक उखान टुक्का हान्थे। कहिले अम्बाको पातको गार्गिल भन्थे, कहिले हाछ्यौ स्याछ्यौ गरे कोरोना भाग्छ भन्थे। प्रदेश सरकार र स्थानीय सरकार निरुपाय झैँ बनेका थिए। कोरोना सुरु हुँदाको ताउरमाउर र तयारी फिका हुँदै थियो। स्वास्थ्य सामग्रीमा ठूला भ्रष्टाचारका घटना बाहिरिँदै थिए। यस्तो बेला झण्डै दुई तिहाईको सत्तारूढ कम्युनिस्ट पार्टीका शीर्ष नेता भने आफैभित्रको झमेलाको पहाडले पुरिएका थिए। नेताहरूका अन्त्यहीन बैठक, निकृष्ट अभिव्यक्ति र निम्छरा क्रियाकलाप जग हँसाइका विषय बनेका थिए। नेकपाको 79 दिने लम्बेतान बैठक त्यसैको प्रमाण थियो। बैठक सुरु हुँदा ओली प्रचण्डको मन्तव्यदेखि सरकारको काम, कोभिड रोकथाम र उपचार तथा नेपालको सीमा समस्या समाधान र अन्य पार्टी एकताका बाँकी काम, अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र विविध कार्यसूची थिए। तर बैठकको सुरुकै दिनबाट अविश्वास र असन्तुष्टि देखिन थाले। गुटगत मानसिकता बोकेर उपस्थित नेताहरूमा उत्साह थोरै र आवेग धेरै देखिन्थ्यो। बैठकमा सरकार र पार्टीबीचको दूरी मनग्गै देखियो। दुई पटकको स्थगन र 6 महिनापछि बसेको बैठकमा शक्ति बाँडफाँड, सरकारको काम र पार्टी गतिविधिका मामिलामा दुई अध्यक्ष केपी ओली र प्रचण्ड बीच फरक फरक धारणा आए, जसले बैठकमा सम्भावित ध्रुवीकरणको संकेत दियो। ओली भन्थे, चुनावी घोषणापत्र अनुसार आधारभूत रूपमा देश र जनताको हितकै लागि सरकारले अधिकतम प्रयासका साथ काम गरिरहेको छ। तर सरकारले गरेको राम्रा कामको पार्टीभित्रैबाट प्रतिरक्षा हुन सकेन। सरकारका कामहरू तथ्याङ्कले नै बोल्छ। कमसेकम तथ्याङ्क हेरेर कुरा गर्दा पनि हुन्थ्यो, तर साथीहरूले बुझिदिनु भएन। 2077 वैशाखमा ल्याइएका विवादित अध्यादेशबारे ओलीको भनाइ थियो, अध्यादेश, दल विभाजन र संवैधानिक परिषद सम्बन्धी अध्यादेशका विषय पनि उठे। अध्यादेश किन ल्याइयो रे? आवश्यक भएर नै ल्याइएको थियो, ठिक थियो, ठिक भएरै ल्याइएको, तर साथीहरूले फिर्ता लिन भनेपछि फिर्ता लिइएको हो। अब यो विषय अहिलेलाई सकिएको छ। आक्रामक रूपमा प्रस्तुत भएका प्रचण्डले बैठकमा सरकार र पार्टी कामको गम्भीर समीक्षाको माग गरे। हामीले ऐतिहासिक रूपमा पार्टी एकता सम्पन्न गर्यौं। दुनियाँका लागि नमुना ऐतिहासिक एकतापछि झण्डै दुई तिहाई बहुमतसहित सरकार बनायौं। तर अब यो एकतालाई जोगाउन सकिएन। गर्ल्याम गुर्लुम ढल्यो भने जनताको जनवाद, समाजवाद सबै सकिन्छ। प्रचण्डले भने, 2.5 वर्ष अझै बाँकी छ, हामी सबै जिम्मेवार बनौँ। बाँकी अवधिको समय सरकारलाई जिम्मेवार बनायौँ र कामलाई थप प्रभावकारी बनायौँ भने मात्र अर्को चुनावमा पनि बहुमत ल्याउने गरी जनताको बीचमा जान सकिन्छ। त्यसो गर्न सकिएन भने त जनताले विकल्प खोज्न सक्छन्, त्यसैले गम्भीर भएर समीक्षा गरौँ। बैठकमा प्रचण्डले दुई अध्यक्ष बीच जिम्मेवारी बाँडफाँड प्रभावकारी रूपमा कार्यान्वयन नभएको भन्दै असन्तुष्टि पोखे। आफूलाई कार्यकारी अध्यक्षको भूमिका पूरा गर्न नदिएकोमा ओलीप्रति असन्तुष्ट प्रचण्डले एकताका क्रममा 5 बुँदे सहमति भए पनि पार्टी र सरकारको काम प्रभावकारी बनाउन तथा स्थिरताको सन्देश दिनकै लागि आफूले आलो पालो प्रधानमन्त्री बन्ने सहमति ब्रेक गरेको सुनाए। यस बैठकबाट प्रचण्ड फेरि आलो पालोतिरै फर्कन खोजे। उनको मत थियो, जेठ 2मा 5 बुँदे सहमति भयो, त्यही अनुसार अघि बढिरहेका थियौँ। तर बीचमा ल ठिक छ, 5 वर्ष उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ भनेको हुँ। कसैले दबाब दिएर मैले त्यस्तो गरेको होइन, मिलेर काम गरौँ, स्थिरताको सन्देश दिउँ भनेर गरेको हो। त्यस क्रममा उहाँले प्रधानमन्त्रीका रूपमा सरकारमा र मैले अलि पार्टीतिर ध्यान दिने भनेका थियौँ। तर अहिले त्यसमा पो समीक्षा गर्नुपर्ने हो कि मैले कहाँ कमजोरी गरेँ महसुस गर्छु। उहाँले पनि गरेको हो भने दुवैले रियलाइज गरेर जानुपर्ने हो कि जस्तो मलाई लागिरहेको छ। ओलीको भूमिका, कार्यशैली र सोचमाथि प्रचण्डले यसरी निशाना लगाए। पार्टी निर्माण एउटा व्यक्तिले मात्र गरेको होइन, सबैको बराबरी योगदान आआफ्नो सापेक्षतामा छ। वरिष्ठ नेताहरूको पनि छ, मुख्य लिडरसिपको पनि छ। तर हामी जो कोहीले म भइन भने सूर्य पनि घुम्दैन, पृथ्वी पनि घुम्दैन, चन्द्रमा पनि घुम्दैन भनेर सोच्नु हुँदैन। म हामी नहुँदा सूर्य र चन्द्रमा चल्छन् भन्ने बुझ्नुपर्छ। यति सोच्न सक्यौँ भने पार्टी एउटा गतिमा अगाडि जान्छ।
कुर्सी व्यवस्थापन त्यो दिनको ठूलै मुद्दा थियो। अघिल्लो पंक्तिमा दायाँतिर अध्यक्ष ओली, बायाँतिर समानान्तर कुर्सीमा अर्का अध्यक्ष प्रचण्ड थिए। ओलीको ठिक पछाडि दायाँतिर झलनाथ र प्रचण्डको पछाडि बायाँतिर माधव थिए। कुर्सीको यो व्यवस्थापनमा माधव नेपालले चित्त दुखाए। आफैले कुर्सी अघि सारेर माधव नेपाल ओली र प्रचण्डकै पंक्तिमा बसे। प्रचण्ड र ओलीको घोषपेचमा माधव नेपाल बीचबीचमा बोल्न खोजे। ओली रिसाए, भने तपाईँ आफ्नो पालामा बोल्नुहोस्। प्रचण्ड माधव समूहका 20 जना स्थायी कमिटी सदस्यले पत्र लेखेर माग गरेपछि ओलीले बाध्य भएर त्यो बैठक राखेका थिए। सामूहिक पत्र लेखेर बैठक बोलाउन दबाब दिएकोमा ओली बेखुस थिए। अझ रोचक भनौँ वा विडम्बना, ओली आफैले सुरु गरेको बैठकमा भोलिपल्टदेखि आफै अनुपस्थित रहे। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्थ्यो। ओली आफ्नो निवासमा आफै अनुपस्थित हुन्थे। अष्टलक्ष्मी शाक्यले बैठकमै गुनासो गरिन्, बालुवाटारमै बैठक बसिरहेका छौँ, प्रधानमन्त्रीको स्वास्थ्य ख्याल गरेरै होला, तर उहाँ उपस्थित नै हुनुहुन्न। यो सिधै बैठकमाथि अपमान भयो। उहाँ कुरा सुन्न चाहनुहुन्न, सकभर बैठकै डाक्नुहुन्न, डाकिहाल्यो भने पनि कुरै सुन्न चाहनुहुन्न, सुझावै लिन नचाहने भएपछि गम्भीर विषय भयो। तात्कालीन पर्यटन मन्त्री योगेश भट्टराई भने ओलीको पक्षमा उभिए, भने बैठकका सबै छलफल बहस नोटमा उल्लेख गर्छौँ। बहस नोट कार्यालय सचिवहरूले लेख्नुहुन्छ। नोटमा उल्लेख भएका सबै कुराहरू दुवै अध्यक्षलाई रिपोर्टिङ हुन्छ। अन्तिममा अध्यक्षहरूले बहस नोटमा भएका कुराहरूलाई ल्याएर जवाफ दिनुहुन्छ। संसदमा पनि मन्त्री प्रधानमन्त्री सधैँ जान्नुहुन्न। संसदमा पनि मन्त्री प्रधानमन्त्री सधैँ जानुहुन्न, तर बोलेका कुराहरूको जवाफ दिइन्छ नि। पार्टीभित्र रिपोर्टिङ सिस्टम हुन्छ। बालुवाटारमै बैठक भइरहेको छ, प्रधानमन्त्री यहाँ हुनुहुन्छ भन्ने ठान्नुहोस् न। 13 असारको बैठकमा वामदेव गौतम बोले। उनले इतिहासमा आफूमाथि अन्याय भएको सुनाए र महाकाली सन्धिमा गल्ती भएको पुष्टि भइसकेकाले त्यतिबेला आफूलाई कारवाही गर्दाको कमजोरी स्वीकारेर पार्टीले न्याय दिनुपर्ने माग गरे। उनले भने, महाकाली सन्धिले नेपालको हित गर्दैन, राष्ट्रघाती हो भनेर उठाउँदा म सहित 16 जना केन्द्रीय सदस्यलाई कारवाही गरियो। पार्टी फुटाउनु पर्ने अवस्था आयो। त्यति बेलादेखि पार्टी फोडुवाको आरोप खेप्दै आएको छु। सन्धि गल्ती थियो भन्ने पुष्टि भइसकेकाले अब मलाई इतिहासले पार्टीले न्याय गर्नुपर्छ। 4 असोज 2053मा संसदबाट महाकाली सन्धि अनुमोदन हुँदा माधव र ओली त्यसको पक्षमा थिए। 25 वर्षपछि वामदेवले त्यही मुद्दामा ती नेताको भूमिकामाथि प्रहार गरे। नक्सा प्रकरणपछि महाकाली सन्धि गलत भएको पुष्टि भएको वामदेवको तर्क थियो। पद छाड्ने कुराले तातेको बहस। 16 असारको बैठकमा ओलीको राजीनामा मागियो। प्रधानमन्त्रीबाट ओलीको राजीनामा मुख्य एजेन्डा बन्यो। त्यसपछि त स्थायी कमिटीभित्रै भयानक ध्रुवीकरण देखिन थाल्यो। 14 असारमा प्रधानमन्त्री ओलीले आफूलाई हटाउन भारतीय राज्य संयन्त्र अचम्मसँग सक्रिय रहेको र पार्टीकै नेताहरूलाई लक्षित गर्दै त्यसमा नेपालकै नेताहरू संलग्न रहेको अभिव्यक्ति दिए। उनको अभिव्यक्ति विवादास्पद बनेपछि चालु एजेन्डा स्थगित गरेर नेकपाको बैठक अकस्मात प्रधानमन्त्रीको राजीनामातिर मोडियो। 16 असारको बैठकमा प्रचण्डले निर्वाचन आयोगमा नेकपा एमाले नामको दल दर्ता भएको र यो कसैको दबावमा गरिएको भन्ने सूचना आएको भन्दै प्रधानमन्त्री ओलीसँग जवाफ मागे। दल दर्तामा प्रधानमन्त्रीज्यूको नाम पनि जोडिएको छ, दबावमा गरेको पनि भनिएको छ, यसबारे उहाँले स्पष्ट पार्नुपर्छ, प्रचण्डको भनाइ थियो। प्रचण्डले बोल्दा बोल्दै ओली बैठकमा आए र चुनौती दिए, सरकारले राम्रो काम गरेको छ, तर राम्रो गरेन भनेर कुण्ठा नपोख्नुहोस्। मैले नेतृत्वमा नयाँ पिँढी आउनुपर्छ भन्दै आएको छु, तपाईँहरूलाई दिनका लागि छोड्छु भनेको छैन। तपाईँहरू यसै गरी किचकिच गरिराख्नुभयो भने ख्याल गर्नुहोस्, म बाँचुन्जेल चुनाव लड्छु। बैठकमा ओलीले प्रचण्डमाथि यसरी पनि हमला गरे। तपाईँ बडो त्यागको कुरा गर्नुहुन्छ, तर के त्याग खोज्नु भएको हो प्रचण्डजी? तपाईँ त 32 वर्षदेखि आफू निरन्तर अध्यक्ष हुनुहुन्छ, तपाईँलाई अरू के त्याग चाहिएको हो? आफूले पहिले गरेर देखाउनुहोस् त्याग कस्तो हुन्छ। माधवजी 16 वर्ष महासचिव हुनुभएकै हो, एकपटक त्याग गरेर देखाउनुहोस्। झलनाथजी 13 वर्षसम्म महासचिव र अध्यक्ष हुनुभएको हो, पार्टी कहाँ पुगेको थियो आफै समीक्षा गर्नुहोस्। ओलीले आफ्नो त्याग पनि सुनाए। म अर्को पटक प्रतिस्पर्धामा आएर चुनाव लड्दिनँ, महाधिवेशनबाट अध्यक्ष हुन्न भनेकै छु। बीचमै झलनाथले भने, अब जिते पो लड्नु नि। आक्रोशित ओलीले जवाफ दिए, तपाईँको पनि हविगत नबुझेको होइन। बैठकमै ओली र झलनाथबीच दुई पटक सवाल जवाफ भयो। 14 असारमा निर्वाचन आयोगमा नेकपा एमाले दर्ता गरिएको थियो। यही विषयमा 2 दिनपछिका बैठकमा वामदेव गौतमले ओलीमाथि प्रहार गरे। 100% दावीसहित भन्छु, केपी ओलीकै निर्देशनमा नेकपा एमाले दर्ता भएको हो। मसँग प्रमाण छ, सूचना छ, छानबिन भए बयान दिन तयार छु। र वामदेवले माग गरे, पार्टी र सरकारको नेतृत्व दुवैमा प्रधानमन्त्री चुक्नुभयो, अब उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ।
त्यस दिनको विवाद कति तितो थियो भन्ने कुरा तात्कालीन कृषि मन्त्री घनश्याम भूषालले मध्यरातमा गरेको ट्विटले संकेत गर्थ्यो। राति 1:03 नेता भूषालले ट्विट गरे, हाम्रो जहाज महाभुमरीमा हेलिने अनिष्ट सम्भावना नजिकिन थाल्यो, अर्थात् हामी हरेकले फेरि एकपटक विवेक र धैर्यको परीक्षा दिनुपर्ने भयो। नहडबडाएर एकताबद्ध भएर यसको सामना गरिनेछ। 16 असारमा जे भयो त्यसले नेकपा विभाजनको नजिक छ जस्तो देखायो। विवादकै बीच सचिवालय र स्थायी कमिटीमा अङ्कगणितको दबाव सुरु भयो। ललितपुरको झम्सीखेलमा प्रचण्ड माधव समूहका स्थायी कमिटीका सदस्यको भेला भयो। भेलामा पुगेका सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापा बादलले ओलीबाट देश र पार्टी चल्न नसक्ने निष्कर्ष यसरी सुनाए। समाजवादी आन्दोलनलाई अगाडि बढाउन, उपलब्धि जोगाउन अहिलेको नेतृत्वबाट सम्भव छैन, बदल्नुपर्छ। अहिलेको लडाईँ गुटबन्दीका विरुद्ध पार्टी, प्रतिक्रान्तिका विरुद्ध क्रान्ति र दलाल पुँजीवादका विरुद्ध समाजवादको हो। यो हासिल गर्न पार्टी र सरकारमा तत्काल नयाँ नेतृत्व चाहियो। थापाको यो भनाई राजनीतिमा नैतिकताको डोरी चुडिएको र अवसरवाद पराकाष्ठामा पुगेको उदाहरण थियो। किनभने यस्तो निष्कर्षमा पुगेका उनले आफूले चाहिँ ओली सरकारबाट राजीनामा दिन आवश्यक ठानेका थिएनन्। बरु संसद विघटनपछि उनले गृहमन्त्री सुरक्षित गर्न ओलीलाई नै साथ दिए। पछि उनी एमालेमै बसे, ओली नीतिको प्रतिरक्षा गर्दै रहे। सचिवालय र स्थायी कमिटीका बहुमत सदस्यले राजीनामा मागेपछि निर्णायक प्रतिरक्षामा उत्रेका ओलीले राजनैतिक भेट र परामर्श तीव्र पारे। उनीमाथि दबाव थियो, विकल्प सीमित बन्दै थियो। उनी आफैले पनि पार्टी निर्देशन पालना गर्ने, मध्यावधि निर्वाचनको घोषणा गर्ने, सङ्कटकाल घोषणा गर्ने, पार्टी विभाजन गर्ने अध्यादेश ल्याउने र गठबन्धनको सरकार बनाउने सम्मका विकल्पमा परामर्श थालेका थिए। उनले पूर्व एमाले मात्र होइन, पूर्व माओवादी नेताहरूसँग समेत सहयोग मागे। पार्टीबाट नै मलाई अप्ठ्यारोमा पारिएको छ, अहिलेको सङ्कट समाधानबारे तपाईँहरूका के सुझाव छन् भनेर बोलाएको हुँ। पूर्व माओवादीका केही नेता समेत राखेर 17 असारमा ओलीले बालुवाटारमा भने, आफूलाई लागेको कुरा खुलस्त राख्नुहोला, अरू साथीहरूसँग पनि चरण चरणमा सुझाव लिने सोच बनाएको छु। 22 असारमा संसदको बैठक थियो, तर ओलीले पार्टीभित्र छलफलै नगरी 18 असारमा आफू निकटका मन्त्री मात्रै राखेर मन्त्री परिषद बैठकबाट संसद अधिवेशन अन्त्य गर्ने निर्णय गराए। यति संवेदनशील मुद्दामा ओलीले सभामुख अग्नि सापकोटालाई समेत जानकारी दिएनन्। स्थायी कमिटीको बैठक चलिरहेका बेला हठात आफू नजिकका मन्त्रीहरूलाई मात्रै राखेर मन्त्री परिषदबाट संसद अधिवेशन अन्त्य गर्ने निर्णय गरेर ओलीले पार्टीभित्रका आफ्नो विरोधीलाई नयाँ ढङ्गले सोच्ने ठाउँमा पुर्याए। संसदको बजेट अधिवेशन 18 असारको बेलुकी 5 बजेबाट अन्त्य भयो। यसै पनि दूरीमा रहेका प्रधानमन्त्री र सभामुख बीच यो प्रकरणले थप तिक्तता ल्यायो। त्यस दिन जनता टेलिभिजनलाई दिएको अन्तर्वार्तामा झलनाथले भनेका थिए, प्रधानमन्त्री लोकतन्त्रका सबै संरचना भत्काउन खोज्दै हुनुहुन्छ। उहाँले राष्ट्रपतिको समेत दुरुपयोग गर्ने कोसिस गरिरहनु भएको छ। मन्त्रीपरिषद बैठकमा ठूलो निर्णय लिएका ओली त्यसदिन पार्टी बैठकमा सहभागी भएनन्। संसद अधिवेशन अन्त्य गर्ने ओलीको निर्णयको प्रचण्डले विरोध गरे र यसलाई ओलीले पार्टी विभाजन गरेको रूपमा पेश गरे। 18 असारको स्थायी कमिटी बैठकमा प्रचण्डको भनाइ थियो, प्रधानमन्त्रीज्यूले पार्टी निर्णय मान्दिन भन्नुभयो, अनायास संसद अधिवेशन अन्त्य भयो। यही बेला अध्यादेश ल्याउने कोसिस हुँदैछ। पुरानो पार्टी बिउताउन नयाँ दल पनि दर्ता गराइसक्नुभयो। यस अर्थमा ओलीज्यूले पार्टी फुटाइसक्नुभयो। उहाँले औपचारिक घोषणा नगरेकाले वार्ताका लागि कोसिस जारी राख्नुपर्छ। अन्तिमसम्म एकताकै लागि इमान्दारीपूर्वक प्रयास गर्नुपर्छ। उहाँले पार्टी निर्णय नमानेर कदम चाल्नुभयो भने अरू विकल्पबारे सोचौँला। अर्को दिन बालुवाटारमा भेट हुँदा ओलीले प्रचण्डलाई जवाफ दिए, तपाईँले भनेको सही हो, पार्टी विभाजन त भइसक्यो नि, भिन्नै बैठक गर्नुहुन्छ, गुटका निर्णयलाई पार्टीको निर्णय भन्नुहुन्छ। अब तपाईँहरू बैठक बस्नुहोस्, मलाई निकाल्ने हो कि के गर्ने हो त्यो पनि गर्नुहोस्, त्यसपछि आआफ्नो बाटो लागौँला। ओलीले अर्को सूत्र अगाडि सारे, पार्टी एकता बचाउने अब एउटा मात्र उपाय छ, तपाईँले माधव नेपाललाई छाडेर आउनुहोस्, त्यसपछि एकता बच्छ, नत्र सम्भव छैन। र अर्को दिन बैठक बस्ने प्रचण्डको प्रस्तावमा ओलीको जवाब थियो, ठिकै छ, बसौँला, ठन्डा दिमागले सोचेर आउनुहोला अनि छलफल गरौँला। ओलीले यसो भनिरहँदा विष्णु पौडेल र जनार्दन शर्मा सँगै थिए। ओलीसँग 3 घण्टा लामो छलफलपछि प्रचण्डले जस्ताको त्यस्तै झलनाथ, माधव, वामदेव, नारायण काजी र रामबहादुर थापा बादललाई ब्रिफिङ गरे। त्यति बेलासम्म ओलीको समूह फाटफुट्ट सडकमा निस्किन थालेको थियो। ओलीको प्रतिरक्षामा उनका समर्थक सडकमा उत्रिन थालेका थिए। पार्टी एकता जोगाउन भन्दै दोस्रो पुस्ताका युवा नेता सक्रिय भए।
19 असारमा तात्कालीन कृषि मन्त्री घनश्याम भूषालको निवास पुल्चोकमा 11 नेताले करिब 1.5 घण्टा छलफल गरे। पार्टी एकीकरण गर्दा 2 जेठ 2075मा भएको 5 बुँदे सहमति र 4 मङ्सिर 2076मा अध्यक्षद्वयबीचको जिम्मेवारी बाँडफाँडको सहमतिको जगमा नयाँ सहमति गर्नुपर्ने उनीहरूले सुझाव दिए। त्यसै दिन पार्टी एकता जोगाउन दबाब दिन एक दर्जन केन्द्रीय सदस्यसहित अगुवा कार्यकर्ताले पार्टी कार्यालय धुम्बाराहीमा 3 घण्टा धरना दिए। सम्भावित सबै परिस्थितिका लागि भन्दै दुवै समूह आआफ्नो तयारीमा लागे। 19 असारमा ओली निकट नेताहरूले करिब 7 घण्टा वामदेवसँग उनकै निवास भैँसेपाटीमा छलफल गरे। डिनर सहितको भेटघाटमा ईश्वर पोखरेल, सुभाष नेमुवाङ, विष्णु पौडेल र शङ्कर पोखरेल थिए। बिहान विष्णु पौडेलले वामदेवलाई शीतल निवास लगेर राष्ट्रपतिसँग संवाद गराए। मन्त्री नै आफ्नो विरोधी खेमामा लागेपछि ओली चिन्तित भए। कारवाही गर्नेतिर होइन, उनले चेतावनीको शैलीमा सम्झाउने बाटो लिए। तर 20 असारमा ओलीले मन्त्रीहरूलाई बालुवाटार बोलाए। मन्त्री परिषदको औपचारिक बैठक चाहिँ राखेनन्। उनले आफूलाई हटाउने र राष्ट्रपतिलाई महाभियोग लगाउने षड्यन्त्र भएको दावी गर्दै भने, तपाईंहरू 1-2 दिन सोच्नुहोस्, मसँग हुनुहुन्छ कि उता हुनुहुन्छ, सोचेर मलाई जवाब दिनुहोला। कृषि मन्त्री घनश्याम भूषालले प्रधानमन्त्रीलाई विश्वयुद्धको स्मरण गर्दै पोस्टरको कथा सुनाए। भूषालले पहिलो विश्वयुद्धका बेला एउटै पोस्टर देखाएर जर्मनी र फ्रान्सलाई उत्तेजित बनाइए जस्तै परिवेश अहिले नेकपामा देखिएको विश्लेषण सुनाए र भनेका थिए, कृपया दुवैतर्फबाट उन्माद नियन्त्रण गरौँ, संवादबाट समस्या समाधान गरौँ। दुई समूहबीचको लडाईँलाई युद्धविराममा लैजाने कोसिस सुरु भयो। ओली प्रचण्ड बीच 21 असारमा भेट भयो। छलफलमा पूर्व एमाले समूहबाट महासचिव विष्णु पौडेल र मुख्यमन्त्री शङ्कर पोखरेल तथा पूर्व माओवादी समूहबाट स्थायी समिति सदस्य जनार्दन शर्मा र ऊर्जा मन्त्री वर्षमान पुन सहभागी थिए। भेटमा सहभागी नेताहरूका अनुसार ओलीले आफूलाई हटाउने र राष्ट्रपति विद्या भण्डारीलाई महाभियोग लगाउने तयारी प्रचण्ड नेपाल समूहले गरेको दावी गरे, तर प्रचण्डले अस्वीकार गरे। खुमलटारमा नियमित बैठक बसेर के के गर्दै हुनुहुन्छ? त्यसरी बसेर पार्टी एकता जोगिन्छ त? ओलीले प्रश्न गरे। प्रचण्डले जवाफ दिए, तपाईले समझदारी नै नगरी संसद अधिवेशन अन्त्य गर्नुभयो, पार्टी फुटाउन अध्यादेश ल्याउने तयारी अघि बढाउनु भयो, त्यसपछि छलफल गर्नु परेन? तपाईले राष्ट्रपतिमाथि महाभियोग तयारी गरेको झुटो प्रचार गर्नुभयो। त्यसै दिन प्रचण्ड, माधव, झलनाथ शीतल निवास गए र राष्ट्रपतिलाई भने, महाभियोगको प्रचार झुटो हो, तरङ्गित नबन्नुहोला। 21 असारको संवाद तिक्ततापूर्ण रह्यो। 3 दिनपछि फेरि 24 असारमा भएको भेटमा ओली प्रचण्ड बीच उस्तै घोचपेच भयो। प्रचण्डले पार्टी एकता जोगाउन दुई मध्ये कुनै एउटा पद त्याग गरेर निकास दिन पुरानै प्रस्ताव दोहोर्याए। ओलीले एक्लै अध्यक्ष बन्न महाधिवेशन र प्रधानमन्त्री बन्न अर्को चुनाव कुर्नुपर्ने बताए। त्यसबेला ओली पक्षले गरेका सडक प्रदर्शनलाई लिएर पनि दुई नेताबीच भनाभन भयो। सडकको प्रदर्शन रोक्नु पर्यो भनेको थिएँ, तर झन धेरै ठाउँमा गर्न लगाएर अरू नेताहरूलाई गाली गलौज गर्दै हुर्मत लिइएको छ। तपाईँले सडकबाट के गर्न खोजेको? प्रचण्डले प्रश्न गरे। ओलीले जवाफ दिए, गुटबन्दी र घेराबन्दी गरेर निर्वाचित प्रधानमन्त्री र पार्टी अध्यक्षलाई हटाउन खोजेपछि युवा विद्यार्थीले प्रदर्शन किन गर्दैनन्? स्वतस्फूर्त भएका छन्। विष्णु पौडेल र जनार्दन शर्मा बाहेक ओली प्रचण्ड संवाद दीपक भट्टले पनि सुने। पार्टी विवाद मिलाउने भन्दै भट्ट छलफलमा सहभागी भए। ओली र प्रचण्डले साक्षी राखेर वार्ता गरेको प्रसङ्ग सुरेन्द्र पाण्डेले 4 साउनमा प्रचण्ड निवासमा भएको बैठकमा उठाएका थिए। आफ्नै निवासमा गम्भीर प्रश्न उठेपछि प्रचण्डले झुट बोलेनन्, बरु प्रधानमन्त्रीकै चाहनामा त्यस्तो भएको बताए। विभाजनको डिलमा नाटकीय मोड। 25 असारको साँझसम्म आइपुग्दा नेकपाको अन्तरसङ्घर्षमा नाटकीय मोड देखियो। प्रचण्ड माधव समूह एक कदम पछाडि हट्यो। विवाद अलि शान्त भए जस्तो बन्यो। त्यसै दिन साँझ एक नेताले ढुक्कसँग भने, अब पार्टी विभाजन हुन्न। तर उनले कारण चाहिँ खुलाएनन्। त्यस्तो दाबीका कुनै भरपर्दा आधार भने थिएनन्। लगत्तै केही नयाँ घटनाक्रम देखिन थाले। बैठक एक साताका लागि स्थगित भयो। एक नेताका अनुसार पार्टीभित्र असहयोग भए देउवासँग मिलेर सरकार चलाउने ओलीको गृह कार्य थियो। तर देउवाले आफू फर्स्ट म्यान हुने प्रस्ताव राखेका थिए, जसलाई ओलीले मानेनन्। नेकपा बैठक जारी छँदै ओली र देउवाबीच भेट तथा ओलीका दूत र देउवाबीचका भेट यसैका कसरत थिए। ती नेताको भनाइलाई मान्ने हो भने आफूलाई हटाउने प्रचण्ड माधव समूहको तयारीको जवाफमा ओलीले दोस्रो कदम पनि चाल्न चाहेका थिए। ओलीको कदम थियो संसद विघटन र मध्यावधि चुनाव घोषणा। अझ ओलीले प्रधान न्यायाधीशलाई भेटेपछि प्रचण्ड माधव समूहमा थप आशंका बढ्यो। त्यसो त संसदीय दलमा प्रचण्ड माधव पक्षको बहुमत थियो।
तर संख्यात्मक हिसाबले सक्ने स्थितिमा भएर पनि त्यसबेला प्रचण्ड माधव समूहले बहुमतबाट ओलीलाई किन नहटाएका? एक नेताको जवाब छ, ओलीपछि राजनैतिक लगाम दलको हातमा रहन्छ कि रहँदैन भन्ने डर थियो। अर्थात् ओली संसद विघटनतिर जान्छन् र सरकार हेरफेरको संसदीय अङ्कगणितको राजनीति समाप्त हुन्छ भन्ने प्रचण्ड माधवको बुझाइ थियो। 26 असारमा प्रधानमन्त्री ओलीले देशवासीका नाममा सम्बोधन गरे। नेकपा विवाद संकेत गर्दै उनले भने, जुनसुकै राजनैतिक दलभित्र हुने विवाद र बहस आन्तरिक हुन्, त्यसलाई निष्कर्षमा पुर्याउने दायित्व सम्बन्धित दल र राजनैतिक नेताहरूकै हो। पार्टीभित्र हुने यस्ता बहस, छलफल र विमतिहरू तिनका नितान्त आन्तरिक र कतिपय अवस्थामा नियमित प्रक्रिया पनि हुन्। यस्ता विषयहरू सम्बन्धित दल र तिनका नेताहरूले आपसी छलफलबाटै टुङ्ग्याउनेछन्। यसका लागि धैर्य र संयम आवश्यक हुन्छ। विवाद साँघुरो हुँदै गएको संकेत 28 असारमा चितवन गएका प्रचण्डले दिए। पार्टी विभाजन नहुने दावी गर्दै उनले भनेका थिए, पार्टी विभाजित हुन दिइने छैन, पार्टीको एकतालाई अक्षुण्ण राखिनेछ। यो विश्वास तपाईहरूलाई दिलाउन चाहन्छु। अहिले यता र उता दौडिनु भयो भने पछि पछुताउनुहोला। हतारमा फुट्ने र फुर्सदमा पछुताउने अवस्था आउन नदिन हदैसम्म लचकताका साथ लागेको छु। त्यसपछि शीतल निवासबाट बिच्किए प्रचण्ड। 3 साउनसम्म पुग्दा ओली र प्रचण्ड बीच 2077 मङ्सिरमा महाधिवेशन गर्ने र त्यहाँबाट प्रचण्डलाई एकल अध्यक्ष बनाउने अनौपचारिक सहमति बन्यो, जबकि केन्द्रीय कमिटिले चैतमा महाधिवेशन गर्ने पहिला नै निर्णय लिएको थियो। त्यसै दिन सचिवालय बैठक बस्यो, जहाँ पार्टीको सङ्कट सहमतिका आधारमा खोज्ने सूत्रका रूपमा ओली प्रचण्डले अर्ली महाधिवेशनको प्रस्ताव ल्याए। तर यसमा माधव नेपालले धोका देखे र तत्काल आपत्ति जनाए। तपाईंहरूको चोचोमोचो मिलाउँदैमा सबै मिलिहाल्छ भन्ने भ्रमबाट मुक्त हुनुहोस्। ओली आफ्नो सत्ता सङ्कट टार्न मङ्सिरको महाधिवेशनका लागि तयार थिए। सचिवालय बैठक अघि प्रचण्डसँगको छलफलमा ओलीले मङ्सिरमा महाधिवेशन गरेर एकल नेतृत्व लिन प्रस्ताव गरे। प्रचण्डले हुन्छ, म प्रधानमन्त्री हुन्न, एकल अध्यक्ष नै हुन्छु भने। अनि सचिवालयमा दुवैले मङ्सिरको महाधिवेशनको प्रस्ताव संयुक्त रूपमा लैजाने सहमति गरे। वैचारिक विषय पछि टुङ्ग्याउने, सङ्गठनात्मक काम सक्ने गरी मङ्सिरको महाधिवेशनको प्रस्ताव आएको थियो। त्यहीँबाट राष्ट्रपतिसँग पनि बसौँ भन्ने प्रचण्डले प्रस्ताव गरे। तत्काल विष्णु पौडेलले भेटघाटको समय तय गरे। बालुवाटार बैठक सकेर ओली प्रचण्ड शीतल निवास पुगे। उनीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई आफूहरू बीचको सहमति सुनाए। राष्ट्रपतिसँगको छलफलमा ओली र प्रचण्ड बाहेक विष्णु पौडेल, शङ्कर पोखरेल र जनार्दन शर्मा पनि थिए। शर्मा अन्तिममा पुगेका थिए, जतिबेला अनौपचारिक छलफल सुरु भइसकेको थियो। तर शीतल निवासको बसाई प्रचण्डका लागि सुखद रहेन। अर्ली महाधिवेशन गरेर नेतृत्व हस्तान्तरणका लागि प्रचण्डले जनताको बहुदलीय जनवाद स्वीकार्नुपर्ने ओलीको शर्त थियो। यही शर्तले बिगारेको थियो त्यस साँझ प्रचण्डको मन। उनलाई लाग्यो, मलाई फेरि धोका भयो। राष्ट्रपति कार्यालयबाट निस्किँदा निस्कँदै प्रचण्डको बोली बदलियो। निस्के लगत्तै उनले सचिवालयका नेताहरू माधव, झलनाथ, वामदेव र नारायण काजीलाई पालै पालो फोन गरे। मङ्सिरमा महाधिवेशन गर्ने ओलीको प्रस्तावमा आफ्नो समर्थन नरहेको स्पष्टीकरण दिए। प्रचण्डले सचिवालय मार्फत पनि विमतिको सन्देश प्रवाह गरे। छोरी गङ्गाले राति 9 बजेपछि फेसबुकमा लेखिन्, आज अध्यक्षद्वय बीच भएको छलफलपछि बसेको पार्टी सचिवालयको बैठकमा सहमति खोज्ने क्रममा विभिन्न विषयहरू महाधिवेशन लगायतमा छलफल भए तापनि कुनै पनि विषयमा सहमति भएको छैन र सम्पूर्ण विषयहरू छलफलकै क्रममा रहेकाले कोही पनि भ्रममा नपरौँ। तर ओली र प्रचण्ड बीचको सहमति टुटाउन भूमिका खेलेको बुझाइसहित माधव र नारायण काजी सहितका नेतामाथि जनार्दन शर्माले सामाजिक सञ्जाल मार्फत हमला गरे। पार्टी एकताबाट मर्माहत प्रवृत्ति, पार्टी एकता बच्ला कि भन्ने आतंकबाट उद्वेलित भएर दुष्प्रचार गरिरहेको कुराप्रति भ्रममा नपरी पार्टी एकताको पक्षमा दृढतापूर्वक उभिन अपिल गर्दछु। कुनै पद प्राप्तिको लोभ बिना पार्टी आन्दोलनको रक्षा गर्न दृढतापूर्वक लागेको प्रश्न पार्दछु। धेरै मेहनत गरेर सहमति बनाए पनि शीर्ष नेताले भाँडेको विष्णु पौडेल र जनार्दन शर्माको बुझाइ थियो। अर्को दिन 4 साउनमा प्रचण्डले आफ्नो निवासमा झलनाथ, माधव र नारायण काजी सहित स्थायी कमिटिका करिब 1.5 दर्जन नेता बोलाए र भने, मङ्सिरमा महाधिवेशन भन्ने ओलीकै प्रस्ताव हो, केही पनि सहमति भएको होइन, मैले सहमति जनाएको पनि थिइनँ, तर बाहिर भयो भन्दै हामीलाई कमजोर पार्ने, बदनाम गर्ने उद्देश्यले प्रचार गरियो। 5 साउनमा प्रचण्डले पूर्व माओवादी समूहका स्थायी कमिटिका सदस्यहरूलाई निवासमा बोलाए, तर छलफलमा प्रचण्डका सबैभन्दा नजिकका मानिएका जनार्दन शर्मा गएनन्।
पूर्व माओवादीहरू एकै ठाउँमा भएको रणनीतिक सन्देश दिने प्रयास स्वरूप प्रचण्डले बोलाएको छलफलमा शर्माको अनुपस्थिति अर्थपूर्ण थियो। बिहान 4 घण्टा चलेको छलफलमा शर्मा किन गएनन्? प्रचण्डले राष्ट्रपतिसँग भेट्ने आफ्नो प्रस्ताव र विष्णु पौडेलको व्यवस्थापनको तथ्यलाई उल्टाएर जबरजस्ती जनार्दन शर्माले शीतल निवास पुर्याएको भनी आफू निकटका नेताहरूसँग बताएका थिए। यसमा शर्मा रुष्ट थिए। सोही कारण उनले त्यो बैठकमा अनुपस्थिति जनाए। त्यसदिन रामबहादुर थापा र लेखराज भट्ट पनि गएनन्। पूर्व माओवादी समूहका 20 मध्ये प्रचण्डसहित 16 नेता थिए। प्रचण्डले सम्भावित सबै समीकरणको ढोका खुला राखे। कहिले कोसँग कहिले कोसँग एकता, सहकार्य र सङ्घर्ष हुन सक्छ। पार्टी एकता जोगाउन ओलीसँगै सङ्घर्ष गरे पनि मिल्नुपर्ने हुन सक्छ। निकास दिनका लागि अरूसँगको एकता र सङ्घर्षको अर्थ पनि छैन। 9 साउनमा चाहिँ प्रचण्डले पुष्पलाल स्मृति समारोहमा पुगेर पार्टीमा नीति र नेतृत्वबीच तालमेल नभएको सुनाए। नीति एउटा पारित हुने, नेतृत्व अर्को हुने, आजको समस्याको चुरो त्यतै कतै पो छ कि भनेर हेर्न पनि जरुरी छ। प्रचण्डले भने र स्वीकारे, पार्टी सङ्कटमा छ। मैले अहिले ठिकठाक छ भने पनि सत्य होइन, किनकि पार्टी बैठक चल्दा चल्दै निर्वाचन आयोगमा नेकपा एमालेको नाममा पार्टी दर्ताको प्रक्रिया हाम्रा पार्टीका अर्का अध्यक्ष समेतको सक्रियता र पहलमा भएको छ। प्रचण्डले 3 साउनमा शीतल निवासमा भएको सन्दर्भ यसरी जोडे। हामीले पार्टी एकता गर्दा समाजवाद उन्मुख जनताको जनवादलाई कार्यदिशा मानेका छौँ। जबजलाई निषेध गर्ने कुरा गरेका छौँ। जबजको ऐतिहासिक भूमिका, मदन भण्डारीको राजनैतिक योगदान र गतिशीलतालाई उच्च मूल्याङ्कन गरेका छौँ। 21औं शताब्दीको जनवाद र जनयुद्धको उपलब्धिको पनि मूल्याङ्कन गरेर समाजवाद उन्मुख जनताको जनवादको आधारमा टेकेर वैचारिक राजनैतिक कार्यदिशालाई विकसित र परिमार्जित गर्ने भनिएको छ। यदि यो बाटो छाडेर मैले जनताको जनवाद या अर्कोले जबज जिन्दाबाद भन्न थाल्यो भने हामीबाट एकता प्रवर्धन गरेको ठहरिँदैन, कहीँ न कहीँ विभाजनतिर जाँदैछौँ भन्ने अर्थ नै लाग्नेछ। उनले ओलीमाथि अरू प्रश्न तेर्स्याए। पार्टी भनेको विवेक हो, सरकार भनेको सत्ता हो। कम्युनिस्ट पार्टीमा विवेकले सत्ताको नेतृत्व गर्नुपर्छ। त्यो भनेको पार्टीले सत्ता चलाउने हो। सरकारले पार्टीमाथि हैकम चलाउने जस्तो स्थिति भयो भने यो तपाईँ हाम्रो वैज्ञानिक मान्यताभन्दा बाहिरको कुरा हुन्छ। पछिल्लो 2 वर्षलाई हेर्दा कतै विवेकले सत्तालाई चलाउने नभई सत्ताले विवेकलाई चलाउने अवस्था भएको हो कि? नेकपाको अन्तर्कलह 13 साउन 2077मा नयाँ मोडमा पुग्यो। पार्टीको स्थायी कमिटी बैठक स्थगित गर्ने वा सञ्चालन गर्ने भन्नेमा दुई अध्यक्षबीच मतभेद भयो। बिहान बिहानै प्रचण्ड र ओलीबीच फोन वार्ता भएको थियो। म त्यहाँ बालुवाटार आउँदैछु, सल्लाह गरौँला नि त भन्दा भन्दै उहाँले फोन राखिदिनु भयो। मैले बरु त्यहाँ आएपछि साथीहरूसँग केही बेर कुरा गरौँला अनि जे गर्ने गरौँला भनेको थिएँ। फोन संवादबारे प्रचण्डले बैठकमा सुनाएका थिए। बिहान 9 बजे छलफल गर्ने तय भए पनि खुमलटारमा सचिवालयका निकटस्थ सदस्यहरूसँग छलफल सकेर ढिला गरी प्रचण्ड बालुवाटार पुगे। 10 बजेसम्म प्रचण्ड बालुवाटार नपुगेपछि ओलीले केन्द्रीय कार्यालय सचिवद्वय ईश्वरी रिजाल र श्रीराम ढकाल मार्फत बैठक स्थगनको सूचना स्थायी कमिटी सदस्यसम्म पठाए। यस्तो सूचनाले बैठकबारे अन्यलमा परेका थुप्रै सदस्य पूर्व निर्धारित समयभन्दा केही ढिला गरी बालुवाटार पुगे। बहुमत सदस्यको उपस्थितिपछि प्रचण्डले बालुवाटारबाटै ओलीसँग बैठकमा आउन आग्रह गरे, तर ओली मानेनन्। 11 बजे बोलाइएको बैठक अचानक स्थगित भएपछि प्रचण्डले ओलीसँग भेटेरै कुरा गर्न चाहे। झलनाथ खनालसँगै प्रचण्डले ओलीसँग भेट गरे। माधव नेपाल चाहिँ गएनन्। ओलीलाई भेटेर फर्केपछि प्रचण्डले बैठक सुरु गरे, तर बालुवाटारमै भएको बैठक ओली समूहले बहिष्कार गर्यो। ओली समूहले बैठकलाई मान्यता दिएन। बहुमत सदस्यहरूको बैठकले एकतर्फी बैठक स्थगित गर्ने ओलीको कदमको आलोचना गर्यो। सहमति जुटाउने एक महिनादेखिको प्रयास असफल र अविश्वासमा बदलिएपछि त्यसदिन शक्ति परीक्षण भयो। प्रचण्ड नेपाल समूहका नेताहरूको बैठक चलिरहेका बेला ओली बालुवाटारमै आफू निकट स्थायी कमिटी सदस्यहरूसँग परामर्शमा थिए। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले भने, स्थायी कमिटिको बैठक पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले विधि विपरीत स्थगित भएको सूचना प्रसारित गर्नु उचित थिएन। बैठकमा प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ, भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, घनश्याम भूषाल, योगेश भट्टराई, भीम आचार्य, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, मुकुन्द नेउपाने, रघुजी पन्त, वेदुराम भूषाल, देव गुरुङ, गिरिराजमणि पोखरेल, हरिबोल गजुरेल, वर्षमान पुन, शक्ति बस्नेत, जनार्दन शर्मा, पम्फा भूषाल, मातृका यादव, गणेश शाह, देवेन्द्र पौडेल, चक्रपाणी खनाल, लीलामणि पोखरेल सहभागी थिए।
बैठकमा सहभागी नहुने नेताहरूमा अध्यक्ष ओली, उपप्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, महासचिव विष्णु पौडेल, सदस्यहरू सुभाष चन्द्र नेमुवाङ, प्रदीप गेवाली, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, किरण गुरुङ, सत्यनारायण मण्डल, छविलाल विश्वकर्मा, विष्णु रिमाल, टोपबहादुर रायमाझी, मणि थापा, लेखराज भट्ट, रघुवीर महासेठ थिए। बहुमत सदस्यको बैठकमा वामदेव गौतमले ओलीले दुवै पद छोड्नु नपर्ने भन्दै अचानक उनकै पक्षमा उभिए। उनले एकता महाधिवेशनसम्म ओली नै अध्यक्ष कायम रहने र प्रतिनिधि सभाको कार्यकालभरि उनै प्रधानमन्त्री हुनुपर्ने प्रस्ताव राखे। गौतमको प्रस्तावले नयाँ तरङ्ग पैदा गर्यो। गौतमका बोली र विश्वसनीयता पार्टीभित्र निरन्तर कमजोर हुँदै गइरहेको थियो। उनी क्षण क्षणमा कुरा फेर्ने र मध्यस्थताका नाममा नयाँ नयाँ प्रस्ताव ल्याउने खालका हुँदै गएका थिए। बहुमत सदस्यहरूको उपस्थितिमा प्रचण्डले ओलीको अनुपस्थितिमै बैठक सञ्चालन गरेपछि दबाव महसुस गरेका ओली त्यसै साँझ वामदेव निवास भैँसेपाटी पुगे। श्रीमती राधिका शाक्यसहित पुगेका ओलीले गौतमसहित उनको परिवारसँग साँझ 7 बजेपछि 2 घण्टा बिताए। महासचिव विष्णु पौडेल गौतम निवासमै थिए। वामदेवले महासचिव पौडेल, तात्कालीन कृषि मन्त्री घनश्याम भूषाल र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग समेत छलफल र परामर्श गरेर 6 बुँदे सहमतिको प्रस्ताव तयार गरेका थिए। 13 साउन 2077 को नाटकीय घटनाक्रमपछि नेकपा विवाद नयाँ चरणमा प्रवेश गर्यो। अर्को दिन बैठक बोलाउन माग गर्दै नेकपाका 152 जना केन्द्रीय सदस्यले केन्द्रीय कार्यालयमा पत्र दर्ता गराए। यो ओलीमाथि दबाव बनाउने प्रचण्ड माधव समूहको रणनीतिको एउटा हिस्सा थियो। त्यसैले ओली तत्काल केन्द्रीय कमिटी बैठकको पक्षमा थिएनन्। बादलको बिग्रेको हिसाब किताब। नेकपाको विवादमा रामबहादुर थापा बादलले आफ्नै हिसाब किताब गणना गर्न थाले। 15 साउन खीर खाने दिन। अघिल्लो दिन गृहमन्त्री रामबहादुरको सचिवालयबाट आफू निकट नेताहरूलाई सम्पर्क भयो। भोलि गृहमन्त्रीज्यूले निकटका साथीहरूसँग छलफल गर्न खोज्नु भएको छ। तपाईँ बिहान 7 बजे पुल्चोक स्थित मन्त्री निवासमा आउनुहोला। झण्डै 2 दर्जन केन्द्रीय सदस्य डाकेर थापाले पार्टी एकतामा आफ्नो समूहले निर्णायक पहल गरेको सन्देश दिन चाहेका थिए। तर परिस्थिति उनले सोचे जस्तो भएन। धेरैजसो नेताले उनलाई ओलीको कित्ताबाट निस्कन सुझाव दिए। त्यतिबेला गृहमन्त्री पदको सुरक्षामा थापा ओली निकट रहेको आरोप थियो। छलफलको सुरुमै उनको ब्रिफिङ थियो, देश र नेकपामा असाधारण परिस्थिति छ, प्रतिक्रान्तिको खतरा र सन्निकट छ। यस्तो बेला हामीले मध्यमार्गी भूमिका मार्फत देश र पार्टीलाई बचाउनुपर्छ। राष्ट्रियता र राष्ट्रघात, लोकतन्त्र र अधिनायकवाद, भ्रष्टाचार र सुशासनका बीचमा मध्यमार्गी धार कहाँ हुन्छ? थापाले खुलाएनन्। केन्द्रीय सदस्य रामदीप आचार्यले केही प्रश्न उठाए। पार्टीभित्र विधि पद्धतिको कुरा गर्ने माधव नेपाल प्रतिक्रान्तिको खतरा हो? शक्ति बाँडफाँड गरौँ भन्ने प्रचण्डबाट खतरा उत्पन्न भएको हो? अधिनायकवादी सोचबाट सरकार अगाडि बढ्यो भन्ने कङ्ग्रेस सभापति शेरबहादुर देउवाबाट प्रतिक्रान्ति हुन थालेको हो कि पूर्व राजाले त्यति धेरै जनसमर्थन र शक्ति प्राप्त गरे नागार्जुनबाट प्रतिक्रान्ति गर्ने, वा पार्टीलाई विधि पद्धतिमा चलाउन नमान्ने र सरकार एकलौटी तरिकाले चलाउने प्रधानमन्त्री ओलीबाट प्रतिक्रान्ति हुन थालेको हो? प्रतिक्रान्तिको केन्द्र कहाँ हो? थापाले प्रष्ट रूपमा त भनेनन्, तर यति मात्र भनेर केही सङ्केत गर्न खोजे झैँ गरे। प्रतिक्रान्ति भयो भने बाहिरबाट हुँदैन। छलफलमा बादल पत्नी नैनकला समेत सहभागी भइन्। नेत्री पम्फा भूषालले सरकारको आलोचना गरिन्। उनले भनिन्, सरकार इतिहासकै सबैभन्दा बढी भ्रष्ट छ। एमसीसी महाकालीभन्दा धेरै गुणा राष्ट्रघाती छ। सरकारबाट लोकतन्त्र, राष्ट्रियता र सुशासनमा खतरा छ। तत्काल विकल्प खोज्नु बाहेक अरू कुनै विकल्प छैन। पम्फाको कठोर प्रस्तुतिका बेला बादल मौन बसे। बिहान 7 बजे सुरु भएको छलफल अपराह्न 4 बजे सकियो। छलफलमा सहभागी नेताले निष्कर्ष सुनाए, पूर्व माओवादीतर्फ प्रचण्ड पछिको नेता र भावी प्रधानमन्त्रीभन्दा वर्तमान गृहमन्त्री पद थापाको प्राथमिकतामा रहेछ। छलफलमा नेता देव गुरुङले सरकारले गरेका राष्ट्रघातको फेहरिस्त सुनाएका थिए र त्यसमा गृहमन्त्रीको संलग्नताबारे धारणा मागेका थिए। पार्टी एकतापछिको यो बादल समूहको पहिलो सामूहिक छलफल थियो। नेकपामा थापा निकट 40 केन्द्रीय सदस्य थिए, तर बादलको हिसाब किताब त्यति बेला बिग्रेको देखियो जब विभाजनको निर्णायक चरणमा भने उनी निकट भनिएका केन्द्रीय सदस्य सबैले उनलाई साथ दिएनन्। अधिकांश प्रचण्डतिर लागे। बादलको भिन्नै गुट अस्तित्वमा रहन सकेन। ठण्डा दिमागमा प्रचण्ड प्रयास। सहमतिको सम्भावित विकल्पसहित 16 साउन 2077मा जनार्दन शर्मा प्रचण्डलाई भेट्न खुमलटार पुगे।
महासचिव विष्णु पौडेल सहितका केही नेतासँग संवाद गरेर साँझ प्रचण्डलाई भेट्न गएका शर्माले प्रस्तावका रूपमा ओली प्रचण्ड बीच सहमतिको गोरेटो देखाए। उनले प्रचण्डलाई यसो भने, पूर्व माओवादी तितरबितर छ, सबैको आआफ्नो ताल छ। बादल समूहदेखि लेखराज भट्ट, टोपबहादुर रायमाझी र मणि थापासम्म सबैका आआफ्ना स्वार्थ छन्। माधव नेपालले राति राति गएर ओलीसँग बार्गेनिङ गरिरहेका छन्। नेपालले 9 साउनको राति प्रधानमन्त्री ओलीसँग सुटुक्क भेटेका थिए। अब ओलीसँग जे गर्ने हो चाँडो गर्नुहोस्। राजनैतिक, मानसिक, जनमत र छवि सबै हिसाबले तपाईंमाथि प्रेसर बढ्दैछ। ओली दिनदिनै बलियो हुँदै गएका छन्। पार्टीभित्र शक्ति बटुल्दै गएका ओलीले अब राजीनामा दिन्नन्। शर्माको यस्तो विश्लेषणले प्रचण्डलाई गम्भीर बनायो। शर्माले अझ थपे, एक महिना अगाडि राजीनामा गराउन सक्ने अवस्था थियो, त्यो सम्भावना टरे जस्तो छ। स्थिति निकै जटिल भएको छ। विश्वासिलो टिम बनाएर जिम्मा दिनुहोस्, ओलीसँग वार्ता गरेर हल खोजौँ। पहिला ओली र तपाईँ बस्नुहोस्। तपाईँहरूबीच अविश्वास बढेको छ भने म र विष्णु पौडेल सहित 4 जना बसौँ पहिलो चरणमा, त्यसपछि तपाईँहरू 2 जना बस्नुहोला। जे होस्, अब विवाद लम्ब्याउन हुँदैन। शर्माका प्रस्तावले प्रचण्डलाई ठण्डा दिमागले सोच्ने ठाउँमा पुर्यायो। स्थायी कमिटी बैठक सुरु भएको लामो समयसम्म सबै अस्त्र प्रयोग गर्दा पनि ओली टसमस नभएपछि प्रचण्ड दबावमा थिए। वामदेव गौतम ओलीलाई निरन्तरता दिने पक्षमा उत्रिसकेका थिए। मन्त्रीमा रहेका माधव समूहका नेताको भूमिका पारदर्शी थिएन। शक्ति सङ्घर्षको अन्त्यहीन झमेला र निकासविहीनताले यदाकदा प्रचण्डभित्र निराशा र प्रतिरक्षाको भाव पैदा गर्थ्यो। जनताको आँखामा यो झमेला कम्युनिस्ट नेताहरूको जुङ्गाको लडाईँ साबित हुँदै गएको थियो। तुलसीलाल अमात्यको 23औं स्मृति दिवस 17 साउन 2077मा प्रचण्डले भने, पार्टीभित्र चलेको बहसलाई नेतृत्व पंक्तिको पद प्राप्तिका लागि छिनाझपटी हो भन्ने प्रचार गरिएको छ। यो पदको छिनाझपटी होइन, यो पार्टीलाई विचार, मान्यता, विधि, पद्धतिमा लैजाने बहस हो। 13 साउनको स्थायी कमिटी बैठकलाई लिएर भएको मनमुटावपछि संवादहीनतामा बसेका ओली र प्रचण्ड बीच 18 साउनमा भेट भयो। तर फेरि चल्यो उही सवाल जवाफ, उही नोकझोक। 152 केन्द्रीय सदस्यले हस्ताक्षर बुझाएका छन्, केन्द्रीय कमिटी बैठक बोलाउनुहोस्, प्रचण्डले भने। ओलीले जवाब दिए, कोरोनामा बैठक बसाउन सकिन्छ र? अनि प्रचण्डले प्रस्ताव गरे, विवाद हल गर्ने हो भने तपाईँले एउटा पद छाड्नुहोस्। ओलीले सिधै भने, तपाईँले यही भनेको धेरै पटक भयो, अब फेरि नभन्नुहोस्, म छाड्दिनँ, बरु चाँडो महाधिवेशन गरौँ। जुन कुरा म मान्दिनँ भन्ने तपाईँलाई थाहा छ, त्यो किन दोहोऱ्याउनुहुन्छ? मलाई त्यति सजिलो मान्छे ठान्नु भएको छ? 3 घण्टाको छलफलपछि दुवैले बाहिर चाहिँ नयाँ सिराबाट संवादको थालनी र गतिरोध अन्त्यको पहिलो खुड्किलो भने। भित्र भने कुनै प्रगति थिएन। साँझ ओली निजी निवास बालकोट पुगे। अर्को दिन ओली र प्रचण्ड बीच फेरि छलफल भयो। भेटमा प्रचण्डले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओमा सुशील भट्टको नियुक्तिबाट पार्टी र सरकार बदनाम भएको प्रसङ्ग उठाए। ओलीले यसमा कुनै रुचि देखाएनन्, कुनै उत्तर पनि दिएनन्, सुनेको नसुने गरे। प्रचण्ड वामदेवलाई भेट्न उनकै निवास भैँसेपाटी पुगे। वामदेवले ओलीको पक्षमा झुकाव राख्न थालेको भान प्रचण्डलाई परेको थियो। फकाउन गएका प्रचण्डलाई वामदेवले भने, म कुनै पनि गुटमा लाग्दिनँ, दिक्क भएँ। तपाईँहरूको पार्टी एकता घिउ बेचुवा र तरवार बेचुवाको मिलन जस्तै भयो, आजित भइयो पुग्यो। 21 साउन 2077मा नयाँ पत्रिकामा घिउ बेचुवा र तरवार बेचुवाको मिलन शीर्षकमा चन्द्रदेव जोशीको यस्तो लेख छापिएको थियो। नेकपाको जन्म ओली र प्रचण्डको निजी स्वार्थ, महत्वाकांक्षा र युगनायक बन्ने अभिलाषाबाट निर्देशित घिउ बेचुवा र तरवार बेचुवा मित्रहरूको मिलन थियो। समग्रमा यी दुई नेताले यो एकता न कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट सङ्गठित गर्ने उद्देश्यका साथ गरेका थिए, न त समाजवाद प्राप्त गर्ने लक्ष्यबाट निर्देशित भएर गरेका थिए। 21 साउनमा विवाद नयाँ चरणमा प्रवेश गर्यो। मदन भण्डारी फाउन्डेसनका नाममा ओली समूहले काभ्रेमा एक कार्यक्रम गरेको थियो। त्यही दिन प्रचण्ड माधव समूहले आफू निकट पत्रकारसँग छलफल गरे। सहभागी एक पत्रकारका अनुसार प्रचण्डले पार्टी विभाजन हुन नदिन प्रयत्न गरिरहे पनि अब त्यो आफूहरूको हातमा मात्रै नरहेको सुनाए र भने, खराबभन्दा खराब परिस्थितिका लागि पनि तयार रहनुपर्छ, ताकि भोलि त्यो परिस्थिति आयो भने मानिसहरू नआत्तिउन्, अचम्मित नहोउन्। र ओली समूहतर्फ प्रचण्डले प्रश्न उठाए, समाजवाद उन्मुख जनताको जनवाद भन्ने सहमति भइसकेपछि अब मैले माओवाद भन्ने, अर्कोले जवज भन्ने, अर्कोले 21औं शताब्दीको समाजवाद भन्ने गर्न थालियो भने यो एकतामा छु भनेको केही अर्थ रहँदैन, यो फुटतिर गएको प्रमाण हुन्छ। पूर्व माओवादीका केही नेता ओली खेमामा लागेका कारण आन्तरिक शक्ति सन्तुलन बिग्रने भय प्रचण्ड माधव समूहमा व्याप्त थियो। यसलाई ठिकठाक पार्न माधव नेपालले डाक्टर बाबुराम भट्टराईसँग सहयोग लिन चाहे।
साउनको भेटमा माधव नेपालले बाबुराम भट्टराईसँग आग्रह गरे, पूर्व माओवादीतर्फका र त्यसमा पनि तपाईँ निकट मानिएका नेताहरू खुलेर ओलीको कित्तामा लागे। प्रचण्डजीसँग उनीहरूका केही गुनासा रहेछन्, तपाईँले उनीहरूलाई ओलीको कित्तामा नलाग्न सुझाव दिनु पर्यो। माधव नेपालको सङ्केत प्रभु शाह, टोपबहादुर रायमाझी लक्षित थियो। बाबुरामले टोपबहादुर रायमाझी लगायतलाई बोलाएर भेटे, तर सहमत भएनन्। बाबुरामले सम्झाउन खोजेपछि असन्तुष्ट रायमाझीले 23 साउनमा गृह जिल्ला अर्घाखाँची पुगेर भने, नेकपा जसले फुटाउँछ उसको हालत वैद्य र बाबुरामको जस्तो हुन्छ। 28 साउनमा AP1 टेलिभिजनसँगको अन्तर्वार्तामा ओलीले पार्टीभित्रको समस्या 5 दिनभित्रै अर्कै सिनारियो देखिने गरी समाधान गर्ने ठोकुवा गरे। त्यसको आधार के हो र कसरी सम्भव छ भन्ने चाहिँ खुलाएनन्। ओली र प्रचण्ड बीच फेरि कुनै नयाँ गोप्य सम्झौता भइसकेछ कि भन्ने भान मान्छेलाई पर्यो। ओलीले भनेका थिए, हप्ता 10 दिन होइन, हप्ताभन्दा यतै 5 दिनमा फेरि मसँग प्रश्न गर्नुहोस्, के हुन्छ सिनारियो, भोलिबाट 1 भनेर काउन्टडाउन सुरु गर्नुहोला। त्यसको भोलिपल्ट ओली र प्रचण्डबीच भेट भयो। यो भेट तात्कालीन विवाद हल गर्ने टर्निङ पोइन्ट बन्यो। विष्णु पौडेल र शङ्कर पोखरेल तथा जनार्दन शर्माले सहमतिको मस्यौदा प्रस्ताव बनाएका थिए। त्यसमाथि ओली र प्रचण्डबीच 2 घण्टाभन्दा बढी एक्ला एक्लै संवाद भयो। ओली र प्रचण्डले पौडेल, पोखरेल र शर्मासहित पनि सहमति जुटाउने प्रस्तावमाथि छलफल गरे। प्रचण्डले पार्टीको सम्पूर्ण काम कारबाही अगाडि बढाउने सहितको अध्यक्षको जिम्मेवारी पूरा गर्ने र ओलीले पार्टीसँगको सल्लाहमा 5 वर्ष सरकार चलाउने प्रस्तावको सहमति नजिक पुगे। अधिकार बाँडफाँड सहितका विभिन्न विषयमा ठोस छलफलपछि विमति सहमति उन्मुख भयो। 1.5 महिना लामो तिक्ततापूर्ण विवाद र आरोप प्रत्यारोपपछि ओली र प्रचण्डले 6 सदस्यीय कार्यदल बनाए। कार्यदलमा संयोजक महासचिव विष्णु पौडेल र सदस्यमा शङ्कर पोखरेल, भीम रावल, जनार्दन शर्मा, पम्फा भूषाल र सुरेन्द्र पाण्डेलाई राखियो। महासचिव पौडेल र स्थायी कमिटी सदस्य पोखरेल ओली, शर्मा र भूषाल प्रचण्ड तथा रावल र पाण्डे माधव नेपाल निकट थिए। कार्यदलको प्रतिवेदन सचिवालयमा आइसकेको थियो। त्यस्तैमा 2077 भदौको दोस्रो सातातिर महासचिव पौडेल र कार्यदलका सदस्य शर्माले वामदेव गौतमसँग परामर्श गरेर सुझाव दिए। पार्टी एकता बचाउन तपाईँको भूमिका ठूलो छ, अब यसलाई स्थापित गर्ने समय आएको छ। पार्टीको गत फागुनको निर्णयअनुसार तपाईँ राष्ट्रिय सभामा जाने, कार्यदलले सुझाएको मन्त्री परिषद पुनर्गठनमा सहभागी हुने र सरकारको काम प्रभावकारी बनाउन भूमिका खेल्ने। यस्तो सुझावपछि राष्ट्रिय सभा सदस्य समेत प्रधानमन्त्री बन्ने गरी संविधान संशोधन नभएसम्म सांसद नबन्ने शर्त राखेका गौतम अन्ततः राष्ट्रिय सभामा जान तयार भए। ब्रेन ट्युमरमा नुरानी तेल। अन्तिमसम्म लडेर थकित भएपछि सहमति गरेका ओलीले बैठक सकिने दिन भने, देशी विदेशी तथा प्रतिक्रियावादी शक्तिले यो पार्टीलाई कमजोर बनाउन र तोडफोड गराउन खोजेका थिए, तर ती सबै प्रयासलाई असफल बनाएर बैठकबाट सटिक जवाफ दिन हामी सफल भएका छौँ। बैठक समापनका बेला प्रचण्डले भने, सुरुमै कार्यदल बनाएर हल गर्ने प्रयास गरेको भए धेरै राम्रो हुन्थ्यो, तर 2.5 महिना त्यत्तिकै खेर गयो। हामीले धेरै उतार चढाव भोगेका छौँ, तर त्यसबाट शिक्षा लिँदै अगाडि बढेका छौँ। पार्टीलाई दुर्घटना हुनबाट बचाएका छौँ। तर माधवले सरकार पुनर्गठन र सञ्चालन, भ्रष्टाचार नियन्त्रण र सुशासन, राजनैतिक नियुक्ति तथा पार्टी र सरकारबीचको अन्तर्सम्बन्ध लगायत विषयमा 17 बुँदे लिखित सुझाव राखे। घनश्याम भूषालले अध्यक्षहरूको प्रतिवेदनमाथि टिप्पणी गरे। यो प्रस्ताव ब्रेन ट्युमर भएका बिरामीलाई निको बनाउन नुरानी तेल लाए जस्तै हो। नभन्दै नुरानीको तेलले ब्रेन ट्युमर निको भएन।